छप्क्यौँ आधा नि।
ओ म यहाँ के छ भएको? अहिले दिउजीको भएर क्या हामीसँग आउँदै आउँदैन त अनि के हो?
घाँटीमा नि
हेर भाइ तल कट्टा खारमा।
एकचोटि यसले क्या होइन।
यो।
कस्तो रुगा लाग्ला जस्तो।
हाई हाई मिलनजी, तपाईँको नाम लिनुहुन्न, ठिक छ।
ल जाउँ।
कहाँबाट हो यो त?
अब के गर्नु, यतातिर चाहिँ नि अम्बर नातिको चाहिँ नि बर्थडे रहेछ कि नानी, यसो हल्का बन्दुक पड्काउँ भनेर आएको। हो लु, कता हो यो, कस्तो हो फेरि? बन्दुक पड्काउने मान्छेलाई यो पड्काउनै थाहा छैन फेरि।
बुढा, मेरो भुँडी त कस्तो लाग्यो।
लागिहाल्छ नि, लाग्ने चिज हालेपछि अनि तेरो खाए भित्रबाट मेरो माथिबाट खाएपछि लाग्दैन त तेरो भुँडी।
ए म त अर्कै भन्नु ठानेको।
अर्को त फेरि तेरो। हौ लु, हौ लु, आयो है नानीहरू लु। हौ अर्काको त्यहाँ क्यामेराले खिचिसकेको छ तेरो अहिले पनि।
क्यामेराले खिच्नु भयो, एकछिनमा उता पर्खिनु ल।
के खालको हेरौँ न अब, नानी हतार भइसक्यो भन्छु, यतातिर लुगा मिलाएर हेर त भुँडी पनि कत्रो भएको।
अनि केटी मान्छेको भुँडी त बढिहाल्छ नि।
हौ लु, सबैजनालाई चाहिँ नि तेरो यहाँ नाम भन्थ्यो त लु।
नमस्ते सम्पूर्ण फेसबुकका साथीहरू अनि आमाहरू, दिदी बहिनीहरू है, सबैलाई नमस्ते। मेरो नाम चाहिँ लाजै लागेर आउँछु।
के लाजै भन् त, छिटो भन्न, यहाँ क्यामेराको रिल सिद्धिन्छ फेरि।
अब कसैले मलाई चाहिँ अब कसैले सानो भन्छन् है, धेरै नाम छ नि मेरो।
तेरो नाम भन् भनेको के साँच्चीकै मैले बोलाउँछु, के बोलाउँछु, के भनेर बोलाउँछु भन् त लु यसमा।
अब तिमीले त कहिलेकाहीँ के के भन्छ भन्छ नि। अब
हौ तेरो नाम भन्दैन त लु।
इसारा कुमारी।
हौ इसारा कुमारी हो तेरो?
होइन, कहिलेकाहीँ तिमीले सर्टकटमा ए भनेर पनि बोलाउँछौ।
हो लु, अनि लु, अनि कसरी यसरी गोरो भएको लु भन्दे त लु। के दल्छस् तैँले अनुहारमा लु भन् त?
खासै त्यस्तो त केही दल्दिनँ, आफ्नै हात दल्छु।
अनि नुहाउँदा चाहिँ के हाल्छस्, के लाउँछस्?
के हाल्छस्? नुहाउँदा त बाथरुमको चुकी लाउँछु।
अब के भन्छ, नुहाउँदा चाहिँ के लाउँछस् भनेको के?
नुहाउँदा अब नुहाउँदा बाथरुमको चुकी लगाएपछि म केही पनि लाउँदिनँ। कस्तो
अब के खालको हेर त, यत्रो मान्छेले सुनिरहेको छ, के लाउँदैन भन्छु हेर।
बुढा टिभीमा पनि आउँछ।
हो के ओ टिभीमा आउँछ यो।
अघि नै भन्नु पर्दैन तिमीलाई, एकछिन ल दाइ।
केटी मान्छेहरूको नखरा हेर त यहाँ।
कस्तो आएको छ म? ठिक राम्रो देखेको छु?
एकदम राम्रो देखेको छ हेर्दै।
तिमीलाई के भएको कि कतिजनाले हेरिरहेको छ?
एकदमै राम्रो देखेको छ हेर्दैखेरि कोइलाबाट भर्खरै झिकेको कोइला जस्तो देखिरहेको छ।
यो टिभीमा आयो भने चाहिँ सम्पूर्ण टिभीको दाईहरू दिदीहरूले चाहिँ यो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु ल, अनि तपाईँहरूलाई म प्राइभेट भेट्न आउँछु। नमस्ते।
लु लु, बन्द गरौँ, धेरै अर्काको बुढीको भिडियो खिच्नु हुन्न हौ नानी। लु लु लु, भएको केटै केटा भएकोले बुढिया आउन लजाइ मानिरहेको छ। फेरि एकचोटि ताली ठोकौँ त नि।
ताली।
जसले फेरि ताली ठोक्दैन त्यसको गर्लफ्रेन्डले हुन्छ कि बुढियाले छोडेर जान्छ है फेरि, यसमा म केही भन्न सक्दैन। हो मर्ने गरी है लु, खाएको जति झर्ला नि फेरि अहिले धेरै बल नगरौँ। ए बुढिया यहाँ आइज त, यहाँ कतिजना केटाहरू आएको रहेछ, यहाँ आइज, छिटो आइज यहाँ, कन फेर त।
कुकुरलाई चाहिँ आउनु अलि यता, देख्नु भएको छ?
प्रेग्नेन्ट रहेछ त नानी त।
दीपकजी पनि रहेछ नि। अनि आजकल त तपाईँ आउनै छोड्नुभयो। पहिला बक्सिङ खेल्दा त कस्तै आउनुहुन्थ्यो।
बुढी भागलाई, बुढी भागलाई।
दाइ, दाइ पहिला केक चाहिँ काटौँ है, लास्टै उस भइसक्यो।
कस्तो ह्यान्डसम हुनुहुन्छ कि, एकचोटि ताली बजाइदिनु।
दाइ पहिला केक चाहिँ ल।
औ लु नानीहरू, अहिले कथाहरू त अहिले हुँदै गर्छ कि नानी, यो कति साह्रो बोलेको।
ह्याप्पी बर्थडे दाइ।
केकै सानो हो।
हौ यो चाख्ने मात्र, यसो मुखमा लम्म दल्ने मात्र, खाने होइन। के काट्यो भन्दाखेरि काट्यो भन्ने मात्र हो, यो सबैले खानु त कहाँ भ्याउँछ त यहाँ। 1000 पाउन्डको बनाउँदा पनि पुग्दैन यहाँ।
यो दाइ आउनु।
अरू सबैजना है भएको हो, सबैले खाएको हो। यो चाहिँ हाम्रै बिहे सम्झेर खानु है नानीहरू, हाम्रो बिहे गर्नै पाइने हो। खासमा त यो पाँडेको बुढी हो नि, भगाएर लिएको हो नि। कम्ती गाह्रो छ यत्रो भुँडी भएको मान्छे बिहा के अरे साउल्याको ब्याज पनि आएछ फेरि। पाँडेको होइन यो, सुभाष भन्ने मान्छेको हुनुपर्छ। तर
यो सुभाष त कस्तो बोका छ नि आमा, केटी
लाज लाग्यो मलाई त कसम।
हाइट पनि नभेट्ने कि मलाई किस खान पनि। फेरि उहाँ चाहिँ कस्तो लम्बु हुनुहुन्छ कि म चाहिँ यस्तो यस्तो गर्नुपर्छ। आउनु न, तपाईँको बिहे भयो? बिहे भइसक्यो नि। बिहे नभएको केटा को छ?
आऊ त्यहाँ।
ए यो डल्लेको पो छ।
त्यहाँको हाइट पनि मिल्ने। ल ल ल हाइट मिल्यो है।
Oh my God! मलाई सक्छौ त? सक्दैन होला है?
पानी बुढाले सक्छै सक्दैन।
हरि सर एकछिन पखौँ त, अर्काको बुढीलाई छुने मात्र है फेरि, अर्का भित्र फेरि अर्को अर्को फिलिङ नल्याउनु नि फेरि।
हरिजी, एउटा कुरा सोधौँ, आसाम तपाईँले कतिजना केटीलाई होइन कि गर्नुभयो भनेको?
हजुर।
सँगै अनुहार नचिन्ला है।
ए नानीहरू सुन्नु है अब। ए बुढिया तँ यति राम्रो छस्, के लाएर नआउँछस् भन्दै त सबैलाई लु।
म त बाथरुमको चुकी लाएर नुहाउँछु दाइ।
के भन्छ?
कस्तो हेरेको?
बाथरुमको चुकुल लाएर होइन के चाहिँ लाएर नुहाउँछस् भनेको के? के नुहाउँदा के चाहिँ लाएर नुहाउँछस्?
आफ्नै हात लाएर।
के खालको फेरि के चाहिँ लाएर नुहाउँछस् भनेको छिटो भन् त यहाँ।
बाथरुममा चुकी लाएपछि त केही लाउँदैन, नाङ्गै नुहाउँछु।
फेरि यत्रो मान्छे केटा मान्छेको अगाडि जे पाइ त्यही बोल्छु फेरि। हेर त लु, सबैजनालाई तेरो नाम पनि सुनाइदियो त लु।
मेरो नाम हो
दिपक दाईलाई पनि भनिदिनु तेरो नाम के रे छिटो।
दिपक दाई मेरो नाम हो।
फेरि के ई भन्छ? तेरो नाम कहिले ई हुन्छ? ई भनेको के हो छिटो भन्न यहाँ।
वास्तवमा मेरो नाम इसारा कुमारी, सर्टकट नाम के ई।
अचम्मै खालको छ फेरि। अब हेर त पट्टु लाएर काइलाको छोरो कुदिरहेको मान्छे भने बुढो भइसक्यो, हेर त पट्टु लाएर।
यसमै छ नि त रहस्य।
के चाहिँ छ रहस्य? छोपी हिँडेको छौ के देखाउँछौ?
पुरै ब्रह्माण्ड यसमा अडिएको छ।
हो लु सबैले खिचौँ है नानी, मेरो बुढियाको पनि भुँडी पनि खिचौँ।
यता हेर न, यो मान्छे कपाल कस्तो काटेछ।
हौ त्यो अस्ति काट्दै थियो रे नानी, बत्ती गएर अब भोलि गएर काट्दै थियो रे, अलिकति यसो यसो गरेर काट्दै त्यो माथिको काट्दै थियो रे। यो नानीलाई सजिलो छ फेरि, चाया पनि पर्दैन कपाल। देखिस् नि, यस्तो खालको हेयर कट ठिक हुन्छ, न त चाया पर्ने काम हुन्छ न त
उति दाइ कस्तो लट्टा लट्टा परेको छ गुन्जो। यहाँ आउनु न एकछिन।
कहिले ननुहाएपछि त्यस्तो भइहाल्छ नि। अब नानी मान्छेले डेडलक पार्नुको लागि कति पैसा तिर्छ, हामी ननुहाइकन बस्छौँ त डेडलक यत्तिकै बन्छ। अहिले चाहिँ चिन्यो है फेरि नानीलाई।
कमल दाइ यहीँ भित्र टोइलेट, यहीँ भित्र।
मेरो मोबाइल कहाँ छ है?
अब अघि नानी केक ल्याएको थियो, यत्रो अनुहारमा आदि नै दल्यो, खानु कसैले पाएन होला केक।
कता गयो?
कहाँ छ मेरो मोबाइल?
कसलाई खोजेको त?
ए चार्ज गरेको एकछिन।
एउटा थियो कि अहिले मलाई जिस्काइरहेको यहाँ रहेछ।
बाबु
बोके। दारी छ नि ऊ।
उसको नाम चाहिँ मिङमा हो।
के को मिङमा, मेरो त फुच्चे हो नि। आउनु, कस्तो जङ्गिरो छ, आउनु आउनु।
बाबु उठ्यो उठ्यो उठ्यो, जाऊ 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 जाऊ, हामी हात चिमिन्छौँ, जाऊ जाऊ जाऊ।
आजकल त तिमी आउनै छोडेकै छ।
अनि तक्ने भयो त नि।
एकचोटि आउन, एकचोटि आउन।
अग्लो के साह्रो अर्काको बुढा हो ऊ, कहाँ अर्कालाई किस खाइरहेको यता आइज। किस
तिम्रो भ्याकुता जस्तो छाला किस खान मलाई कस्तो नरम गाला के मोटे। जाऊ तिमी जाऊ, बातेको।
आउनु नानीहरू एकछिन पोखै त, अब म कथा सुनाउँछु सबैलाई। कथा सुन्ने होइन एकचोटि सबैजना सेलाएको जस्तो छ, ताली ठोकौँ त लु।
हो ताली।
फेरि मोबाइल बोक्ने मान्छेले चाहिँ फेरि ताली नठोकाइ फेरि झर्छ। अब हुन त फेरि मेरो आइफोन छ, कसैले नदेखाउँ फेरि, कसैकोसँग भए पो यहाँ आइफोन फेरि यहाँ हेरौँ है, यो पनि बल्ल बल्ल पठाएको आइफोन। अब यो कथा कतिले सुनिसक्यो पनि होला, नसुनेकोले सुन्नु है नानी। मेरो सालो नाति उता युकेमा थियो कि नानी,
त्यो चस्मामा सिसा छ कि छैन?
हो सिसा सिसा छ यहाँ। अनि नानी उता युकेमा थियो नानी, लु है आइफोन 8 पठा भनेको आइफोन 8 पाउँदैन भन्छ। अब त्यसो भए हिरा भएको कटु पठान भनेको भोलिपल्टै पठाएछ। अब हिरा भएको कटु त लायो नानी, भित्र लाउने चिज बाहिर कसरी देखाउने? चट्ट चाहिँ नि भित्र लाएर बुढियाको लुङ्गी मागेर चाहिँ नि यसो हिँडेर अनि यसो गरेर सर्लक्क यसो माथि फर्काएर दिएको, सबैले ताली ठोक्छ। हौ सबैले हिरा भएको कटु देखेछ भन्छु। फेरि अर्को ठाउँमा गएर यसो गरेर लुङ्गी यसो उठाउँछु, सबैले ताली ठोक्छ। खुसी हुँदै गएको घरमा, ए बुढिया तेरो भाइले पठाएको चाहिँ नि उता हिरा भएको कटु लगाएको, सबै दङ्ग पऱ्यो भनेको के को कटु लगाएको छैन, सबैले अर्कै देखेर पो ताली बजाएको। फेरि अर्कै भन्दाखेरि अर्कै हलदार कटु हो नि, फेरि त्यस्तो नाङ्गै हिँड्ने मान्छे होइन। अनि नानी फेरि एकदम बलियो रहेछ कि, उहाँभन्दा म कति बलियो कसैलाई पनि थाहा छैन नानी। मेरो मामा घर चितवनतिर, चितवनमा यत्रो यत्रो नरिवल रहेछ कि नानी, नरिवल यहाँ हातमा राखेर कराएकै, नरिवल त होइन कि फेरि हात चाहिँ कराएकै भएको के साह्रो। हौ बुढिया अनि के छ त हौ तेरो हालखबर भन्न, यसो केटाहरू हेरेर भुलेको भुलै छस् त। अनि
होइन कि सबै केटाहरू कस्तो घुरेर हेऱ्यो कि कोसँग जाने भनेर।
यसो यसो जाने मात्र कुरा गर्छ हेर त।
अनि यो नुवाकोटे टाइगर भन्ने तपाईँ हो? ए रेस्लर,
हो रेस्लरसँग त जानुहुन्न, निचोरेरै मार्छ। यसो गरेर यसो हान्दियो भने अनि कसले जिम्मेवारी हुन्छ? अब के छ भन्दाखेरि तेरो कुम हातला फेरि अनि कत्रो कत्रो रेस्लरहरू अनि
यहाँ आउनु न एकचोटि।
यो रेस्लर मान्छेहरू सोझो हुन्छ भन्थ्यो, आजदेखि त विश्वासै लाग्नु यहाँ आऊ पो भन्छ त्यसको आवाज।
कस्तो रहेछ?
अब केही पनि हुँदैन नानी,
आउनु न।
अब केही पनि हुँदैन नानी। लु के साह्रो गरौँ मान्छे हो।
आमा कत्रो बढी हो यो त। यसो गर्नु न, म यहाँ उठिहाल्छु। यस्तो गर्नु न, म यस्तो गर्छु कि।
औ नानी यत्रो ज्यान भएको मान्छे छ अनि खाँदा पनि एउटा खसी त एक्लैले खान्छौ नि हो, ज्यान हेर्दा भने कोही फेरि। औ लु नानी फेरि अर्को कथा भन्छु, फेरि कथै भन्ने काम हो। सुभाषजी यसो हरेस चाहिँ नखाउँ है, भिडियो खिच्दै गरौँ, यताबाट पनि खिचौँ,
ओके हजुर, ओके छ, ओके मन परेको रहेछ।
फेरि अगाडिबाट पनि राम्रो पछाडि पनि राम्रो भनेको मेरो बुढी र म उताबाट पनि खिच्छु। नानीले ठाडो जङ्गलतिर चाहिँ शिकार खेल्नु गएको थियो है। शिकार खेल्नु गएको नानी यसो हेरेको अगाडि बाघ रहेछ, झ्याङतिर पुच्छर हल्लाइरहेको रहेछ। के चाहिँ रहेछ भनेको यसो हेरेको बाघको पुच्छर हल्लाइरहेको रहेछ। बाघलाई चाहिँ समातेर मार्नु पर्यो भनेर बाघको पुच्छरमा समातेर ड्याममै पछाडिको म्याउ पो भन्छ त्यसको बाघ, बिरालो पो रहेछ त त्यसको बाघ। अब भन्नु अनि तँ चाहिँ के उहाँ परेर हेरिरहेको?
एउटा गीत गाइदिउँ।
अब गाइदियो नि त लु,
ए
के हे भनेको छिटो गा।
ए
यो
तिमी र म दोहोरी खेल्ने हो?
अब लु खेलौँ त लु आइज।
ल दोहोरी खेल्छु, ताली बजाउनु है त। अहिले होइन कि?
अहिले होइन हौ, कति बेला कति फरवार्ड होला त, अहिले नबजाऊ भन्छु, अहिले प्याटे प्याटो बजाइ गर्छ।
गीतै बजाएको छैन, ताली बज्छ ताली।
ओह्रालो खेदेर उकालो खोज्छु अहिले केटा हो।
ल तिमी सुरु गर नि त।
औ ल त पोखै त हेरौँ है त, के थियो अगाडि भन् त, मैले त गानै बिर्सिहालेँ त। औ बुढी पनि कत्रो तेरो ठुलो ठुलो नाक छ। औ यसो यसो गरौँ न, टाइमिङमा बजाउँ एकैछिन। ओ बुढी पनि कत्रो तेरो ठुलो ठुलो नाक छ, यस्तो अनुहार देख्यो भने सबैजना भाग्छ। माझी दाई पोखरा फेवातालको, लमाया साँच्चैको नलम्बो ख्याल ख्यालको लुगा।
पानी खाने बस।
ए मान्छे भने डल्ले डल्ले बुढी भने प्यातो, मान्छे भने डल्ले डल्ले बुढी भने प्यातो, बानी बेहोरा हेऱ्यो भने भुस्या कुकुर ठ्याक्क। माझी दाइ पोखरा फेवातालको लमाया साँच्चै, ताली बजाउनु।
बाबुले हानिदिउँ
लमाया साँच्चैको नलम्बो ख्याली ख्यालीको।
ल्याएँ है दाइ मैले।
हो पहिला कति राम्रो लाग्थ्यो आफ्नै मेरो बुढी, पहिला मलाई कति राम्रो लाग्थ्यो आफ्नै बुढी, 2 वर्ष बाहिर बस्या हजुर कसरी लायो भुँडी। माझी दाई पोखरा फेवातालको लमाया साँच्चैको नलम्बो ख्याल ख्यालको। औ नानी 2 वर्ष बाहिर बसेको हेर त, यहाँ आएर हेर त बुढीको बुढी कत्रो भएको रहेछ।
ए तिमी पनि हङकङमा 2 वर्ष गएको, तिमी पनि हङकङमा 2 वर्ष गएको, त्यही बेलामा डल्ले सुभाष ठ्याक्कै घरमा आएको।
कहाँ गयो त्यो सुभाष?
घरमा राख्ने दाम्लो हजुर घरमै राख्ने डोको, मान्छे हेर्दा सोझो सोझो रहेछ अति बोको। माझी दाई पोखरा फेवातालको लमाया साँच्चैको नलम्बो ख्याल ख्यालको। घरमा हेर त विदेश जाँदाखेरि बुढी हेर भनेको मजाले हेरेको रहेछ नि, के साह्रो हेर त।
भिडियो भर्खर भने
ए गीतमा कहाँ कहाँ पुऱ्याउँछ बिस्तारै गाउनु मिलाएर।
अब गान गानु मिलाएर गान।
ए मैले पनि तिमीलाई चोखो माया लाएको, मैले पनि तिमीलाई चोखो माया लाएको, भुँडी मेरो लागे होइन यो त ग्यास्ट्रिक भएको। माझी दाइ पोखरा फेवातालको लमाया साँच्चीको नलम्बो क्याली ख्यालीको।
पोखरा फेवातालको लामाया। अब हेर त माथि बसेर ताली बजाइरहेको छ, अलिक तल आएर बजाउ होइन नि, एक्लै कहाँ बसिरहेको। फेरि यो कुकुर हो कि बाघ हो छुट्याउनु के साह्रो कत्रो ठुलो हो, मान्छे पनि ठुलो कुकुर पनि ठुलो रहेछ। औलो है त। ओठमा लाली, ओठमा लाइछे लाली हजुर, आँखामा लाइछे गाजल। ओठमा लाली लाइछे हजुर, आँखामा लाइछे गाजल, मान्छे पनि डल्ली डल्ली हेर्दा ठ्याक्कै मादल। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए जिउ हेर छिप्याराको बानी, ए जिउ हेरे छिप्याराको शरीर थोत्रो ढोको जस्तो। मैले भन्ने मिलेको छ
छ।
तिमीलाई? ए जिउ हेरे छिप्याराको शरीर थोत्रो ढोको जस्तो, मान्छे हेर बानी कस्तो बिर्स्यौ म त ठ्याक्कै
अनि अर्को केटाहरूसँग ध्यान जान्छ अनि तेरो कहाँ गाना बिर्सिँदैन त अनि?
फेरि मिलाए त मिलाउने कुरो मिलिहाल्छ नि, जे कुरा पनि मिलायो भने सजिलो हुन्छ नि है दाइ।
हो मिला नि त अनि।
ए आमै के बसेर हाँसे, सुनको दाँत देखाएर। ए शरीर हेर, ए जिउ हेर छिपेराको शरीर थोत्रो ढोको जस्तो, जिउ हेरे छिपेराको शरीर थोत्रो ढोको जस्तो, मान्छे पनि सोझो सोझो साह्रै बोको जस्तो। माझी दाइ पोखरा फेवातालको लमाया साँच्चीको नलम्बो ख्याल ख्यालेको।
फेवातालको लामाया साँच्चैको नलम। अघि भर्खर त्यत्रो मासु र चिउरा खाएको ताली बजाऊ भनेको त कहाँको लौरो? अहिले हेरे केटा हो, त्यत्रो मासु र चिउरा खाएपछि त गुटुङटुङ ताली ठोक्ने, यसो के खाऊ यसो ताली बजाऊ भनेको अरू के गर भनेको छैन नि, होइन बुढिया?